रुस र अमेरिका बीचको तनाव वर्षौं पुरानो हो। दोस्रो विश्वयुद्धपछि यो तनाव बढ्दै गयो। सन् 1939 देखि 1945 सम्म चलेको दोस्रो विश्वयुद्धमा दुई गुट थिए। पहिलो गुट फ्रान्स, बेलायत, अमेरिका र सोभियत संघ र दोस्रो जर्मनी, इटाली, जापान र अस्ट्रिया। यद्यपि यो युद्धमा सहयोगीहरूले जितेका थिए, तर जितपछि अमेरिका र सोभियत संघबीच विश्वमा आफ्नो प्रभुत्व बढाउने प्रतिस्पर्धा सुरु भयो, जुन अहिलेसम्म जारी छ। वास्तवमा करिब 8 दशक अघि रुसलाई सोभियत संघ भनेर चिनिन्थ्यो। दोस्रो विश्वयुद्धपछि अमेरिका र सोभियत युनियन विश्वका सबैभन्दा शक्तिशाली राष्ट्र बने। यी दुवै देशले आफ्नो शक्तिलाई अन्य देशले स्वीकार गरेर आफ्नो अनुसरण गरोस् भन्ने चाहन्थे। यसपछि विश्व क्रमशः दुई समूहमा विभाजित भयो, एउटा रुसको नजिक र अर्को अमेरिकालाई समर्थन गर्ने। सोभियत संघको विरुद्धमा अमेरिकाले बेलायत लगायत धेरै देशको समर्थन पाएको थियो। सोभियत संघको शक्तिको विरुद्धमा यी देशहरूले सन् 1949मा नेटो गठन गरे। सोभियत संघ र पूर्वी युरोपका देशहरूले बार्सा सम्झौतामा हस्ताक्षर गरे। त्यसपछि दुई समूहबीच हात हतियारको होड चलेको थियो। दुवै देशले प्राविधिक र आर्थिक रूपमा एक अर्कालाई उछिन्ने प्रयास गरिरहे। यो तनाव धेरै दशकसम्म चल्यो, जसलाई विश्वले शीत युद्ध भनेर चिन्थ्यो। उनीहरूको राजनीतिक विचारधारा पनि दुई देशबीचको तनावको एउटा कारण मानिन्छ। अमेरिका पुँजीवादको समर्थक रहे पनि रुसले वामपन्थी विचारधारालाई पछ्याइरहेको छ। विचारधाराको यो लडाईँमा यी दुई देशले धेरै साना र गरिब देशलाई छोपेर राखे ताकि एक अर्का विरुद्धको शीत युद्धमा सघाउन सकुन्। 90को दशकमा सोभियत संघ विघटन भएपछि दुई देशबीचको तनाव केही कम भयो। सोभियत संघबाट अलग भएर रुस, युक्रेन, बेलारुस, जर्जिया र आर्मेनिया लगायत 15 राष्ट्रहरू बनेका थिए। रुसले अमेरिका र पश्चिमा मुलुकले पूर्वतर्फ नेटो विस्तार नगर्ने बाचा गरेको, तर अहिले त्यो बाचा तोडिएको बताएको छ। पछिल्ला केही वर्षमा युक्रेन लगायत केही देश अमेरिका र नेटोको प्रभावमा पर्दै आएकाले रुसलाई आक्रामक बनाएको थियो। यही कारणले रुस र अमेरिका बीचको तनाव फेरि बढेको छ। उही समयमा युक्रेनसँगको तनावको मुख्य कारण नेटो देशहरूसँग युक्रेनको निकटतालाई पनि मानिन्छ। युक्रेन कुनै समय सोभियत संघको हिस्सा थियो, यो रुसको सिमाना हो। दुवै देशबीच करिब 2000 किलोमिटर लामो सीमारेखा छ। यस्तो अवस्थामा यदि युक्रेनमा नेटोको प्रभाव बढ्यो भने रुसका अनुसार यो उसको लागि खतरा हुन सक्छ। यसबाहेक रुसले फेरि पनि आफूलाई सोभियत संघ जस्तै बलियो बनाउन खोजेको छ। युक्रेनको धेरै क्षेत्रलाई उसले रुसको हिस्सा मान्छ र ती क्षेत्रहरू कब्जा गर्न उसले युक्रेनमा पटक पटक आक्रमण गरिसकेको छ। यी आक्रमणहरूमार्फत रुसले युक्रेनलाई नेटोमा सामेल हुने प्रयास गरेमा त्यसको नतिजा नराम्रो हुनेछ भन्ने विश्वास गरिन्छ। यदि युक्रेन नेटोमा सामेल भएमा युक्रेनलाई आक्रमण गर्न गाह्रो तर असम्भव नहोला भन्ने कुरा रुसलाई राम्रोसँग थाहा छ, किनभने अरू कुनै देशले आक्रमण गरे त्यसको रक्षाका लागि सबैले एकजुट भएर जवाफ दिने नेटो देशहरूबीच सम्झौता भएको छ। त्यसैले रुस युक्रेनलाई कुनै पनि हालतमा नेटोको हिस्सा बन्न दिँदैन। यसैबीच अमेरिकाले रुस वा अन्य कुनै देशले युक्रेनको नेटोमा सामेल हुने चाहनालाई रोक्न नसक्ने बताएको छ। अहिले नेटोको नीति सबैका लागि ढोका खुल्ला राख्ने रहेको छ र यो नीतिबाट पछि हट्ने छैन। हाल नेटोमा 30 देश सामेल छन्। युक्रेनले सन् 2008मा पहिलो पटक यसमा सामेल हुन आवेदन दिएको थियो, तर 2010मा युक्रेनका रुस समर्थक राष्ट्रपति यानुकोभिचले त्यसलाई रोकेका थिए। नेटो अमेरिका, फ्रान्स, क्यानाडा, बेलायत लगायत धेरै देशहरूको अन्तर्राष्ट्रिय संगठन हो, जसले एकअर्कालाई आर्थिक र सैन्य सहायता प्रदान गर्दछ। युक्रेन नेटोको हिस्सा बनेमा रुसको आक्रामकता र प्रभाव कम हुने विश्वास छ। यही कारणले गर्दा युक्रेनले फेरि एकपटक नेटोमा सामेल हुने इच्छा व्यक्त गरेको थियो, जुन रुसको आक्रामक अडानका कारण अहिले पूरा हुन सकेको छैन। युक्रेन अर्थात् बोर्डरल्यान्ड, यसको क्षेत्रफल करिब 6,03,600 वर्ग किलोमिटर छ, जुन रुस र युरोपको बीचमा अवस्थित छ। युक्रेनको विदेश नीति पूर्णतया प्रजातान्त्रिक र स्वतन्त्र रहेको छ, तर यसमा अमेरिका र नेटो देशहरूबाट धेरै प्रभाव परेको छ। तर युक्रेनका पूर्व राष्ट्रपति भिक्टर यानुकोभिचलाई रुसको समर्थक मानिन्थ्यो। 2013मा युरोपेली संघसँग आर्थिक एकीकरणको योजना रद्द गर्ने उनको निर्णयको विरुद्ध राजधानी कीवमा प्रदर्शनहरू भएका थिए। यसैबीच सन् 2014मा युक्रेनी सेनाले पनि यानुकोभिच विरुद्ध विद्रोह सुरु गरेपछि उनी देश छाडेर भाग्नु परेको थियो। यही कारणले रुस र युक्रेन बीचको सम्बन्ध थप तनावपूर्ण भएको मानिन्छ। रुसले युक्रेनको अस्थिरतामा अमेरिका र युरोपेली देशको हात रहेको आरोप लगाउँदै आएको छ।
अमेरिका र युरोपेली देशहरूले युक्रेनको माध्यमबाट आफूमाथि दबाब दिन चाहेको रुसको विश्वास छ। रुस भने युक्रेन कुनै पनि समूहको हिस्सा नबनोस् भन्दै आफ्नो भूमिमा पश्चिमी देशहरूको उपस्थितिलाई रोक्न चाहन्छ। यही कारणले गर्दा सन् 2022 को फेब्रुअरीमा पुटिनको सेनाले युक्रेनमा आक्रमण गरेको थियो। यसअघि सन् 2014मा रुसले आक्रमण गरी क्रिमियाको केही भाग युक्रेनबाट रुसमा विलय गराइसकेको थियो। यस समयमा युक्रेनका धेरै भागहरूमा रुसी समर्थकहरूको संख्या बढ्न थाल्यो। यीमध्ये दुई राज्यहरू डोनेत्स्क र लुहान्स्क हुन्, जसलाई रुसले स्वतन्त्र रूपमा मान्यता दिएको छ। रुस र युक्रेन बीच करिब 2.5 वर्षदेखि चलिरहेको युद्धले अहिलेसम्म कुनै नतिजा निकाल्न सकेको छैन। यस युद्धमा अमेरिका र नेटो देशहरूले रुसमाथि हतियार र प्रतिबन्ध लगाएर युक्रेनलाई पक्कै पनि सहयोग गरिरहेका छन्। तर युक्रेनले यो युद्ध एक्लै लड्नुपर्छ, जसमा यसका धेरै सहर ध्वस्त भएका छन् र हजारौं मानिस मारिएका छन्। रुस युक्रेन युद्धका बेला धेरै पटक विश्वभर प्रश्न उठेको थियो कि रुसको अगाडि युक्रेनलाई पश्चिमी देशले एक्लै छाडेका हुन् कि युक्रेनलाई सर्वोच्चताको लडाईँमा बलिको बोको बनाइँदैछ? अहिले यी प्रश्नहरूको सिधा जवाफ कसैसँग छैन, तर यो निश्चित निष्कर्षमा पुग्न सकिन्छ कि युक्रेनले अमेरिका र पश्चिमी देशहरूसँग नजिक भएको मूल्य चुकाउनु परेको छ, जबकि वास्तविक लडाईँ अझै पनि रुस र अमेरिका बीच आफ्नो वर्चस्व कायम राख्नका लागि संसारले भोग्नु परेको छ।